नमस्कार साथीहरु, रत्नपुर एग्रिकल्चरमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज चाहिँ म 2081 सालको असारको 15 गतेसम्ममा पनि पानी त्यति नपरेको हुँदा चाहिँ धेरै ठाउँमा रोपाइँहरू गर्न बाँकी नै छ। धेरै ठाउँमा चाहिँ यसरी पानी बिना नै रोपिराखेको पनि छ। आज म तपाईहरुलाई यही भिडियो देखाउन गइराखेको छु।
दिदीहरू नमस्कार। नमस्कार दिदीहरू। अनि के कोदो रोपे जस्तो रोप्नु भएको छ त धान पनि?
हजुर, यहाँ पानी तानेर रोप्ने भनेर आएको, ठ्याक्कै खेतामा आउन पनि पानी पनि सुक्नुमा पर्यो नि।
हजुर?
खोला पानी सुकेछ,
खेता पनि आइपुग्न, पानी पनि सुक्यो खोला, अनि तान्नै पाएन, अनि त्यतिकै भए नि रोप्यो।
सबैले तानिराखेर पानी खोला सुक्यो।
ए खोला नै सुक्यो उताको?
खोला
हजुर,
अनि यसरी रोपेर अनि मर्दैन त यो धान?
अब पानी लाउनु पर्छ। अब
स्याहारेर पानी पर्यो भने मर्दैन।
ए यसरी त
अब अनिखेर पानी तान
कोदो त यस्तोमा रोप्यो भने मर्थ्यो, अनि यो धान त झन् मर्दैन र?
मर्दैन। अब राति एक दर पानी स्याहारेर पर्यो भने मर्दैन।
राति पानी परिहाल्छ,
ओहो, अनि यो मेहनत मात्रै खेर जाला फेरि मऱ्यो भने।
मर्दैन।
चिसो नै माटो त्यति धेरै चिसो नै भएको छैन।
अब यसमा भरे भयो भने पानी तानेर हाल्नुपर्छ।
ए पानी लायो भने चाहिँ हुन्छ कि? ए त्यतातिर चाहिँ सबै
अब यो खेताला ल्याइसकेँ, किन त्यतिकै बस्नु भनेर।
पानी पर्छ कि भनेर भन्नुभएको थियो होला है।
पानी पर्छ कि होइन, खोला पानी छ कि तान्ने कि भनेर।
ए यहाँ तलतिर चाहिँ अलिअलि पानी रहेछ।
त्यो नि खोलाबाट तानेको।
ए पाइप नै यसरी मिसिन ल्याएर अनि यो गरेर है, अनि यसरी त कसरी फाइदा हुन्छ है किसानलाई? पानी तान्न पर्यो खेताला ल।
किसानलाई फाइदा भने यस्तै हो दाइ। अब हिसाब गर्ने हो भने यो खेतबाट आएको बेचेर ज्याला खाँदा दिउँसो केही पुग्दैन कि। एउटा यो रोइरहनु भन्दा गाइरहनु जाति भन्छ नि, त्यही मात्रै हो टाइम पास।
हजुर हजुर। यस्तो बुकोमा रोप्नु पर्यो। आकाशबाट पर्याप्त पानी नै परेको छैन यसपाला होइन?
छैन नि पानी, एकचोटि स्याहारेर पानी आउँछ, अब राति आउँछ आउन त, अब कहाँ पुग्छ कहाँ पुग्छ।
त्यति धेरै पानी नै परेको छैन नि माटो भिज्ने गरी।
अन्त चाहिँ परेको छ, तर यो साइडमा चाहिँ यसपालि परेन।
पानी आज 15 गते भइसक्यो नि पानी परेन है।
पानी राति पर्छ, दिउँसो पर्दैन।
त्यही नि हेर्नु न आकाश पनि कति खुल्ला भइरहेछ अहिले हेर्नु।
गर्मी कस्तो जेठ महिना झन्
जेठ महिनातिर जस्तो कि।
तपाईँहरूको कहिले रोप्नु त दाइ?
खोइ त पानी सुविधा खोइ त।
पानी खोला खोला गएर
रुममा हाँस्नुभयो भने
त्यही त हेर्नु धान नै यस्तो कोदो रोपे जस्तो रोपिरहनु भएको रहेछ क्या।
त्यही त
सर्न त सर्छ। मैले हिजो त्यो एउटा
नसर्ने होइन, राति पानी पऱ्यो भने त फेरि खासै केही फरक पर्दैन।
त्यो तल्लो गरो हिजो सिध्याएर गएको हो नि रोपेर, आज हरियो भइसक्यो।
यो तल्लो यो
त्यो बिचमा उता हिजो यसै गरी रोपेर गएको,
ए हल्का पानी त राति परेको थियो क्यारे बिहानतिर कि राति है।
3 बजीदेखि
राति परेको थियो।
खोला नै सुकेर हेर्नु ल।
खोला नि मिसिन कति रहेछ खोला।
अहिले प्राय ठाउँमा परेर हिँड्छ, उता पूर्वतिर अलिअलि परेर छ पानी होइन? ए
पूर्वतिर पश्चिमतिर पर्छ, यहाँ भ्यालीमा पर्दैन।
भित्र परेन।
ओहो, जसरी नि मारकाम पर्ने भने किसानै। अब
गरे पनि नहुने, गरे पनि नहुने
मौसमले पनि किसानलाई नै गर्ने, सरकारले नि किसानलाई नै हेप्ने है, नभने बेलामा मोल न ऊ छ।
गर्ने।
एउटा कुखुरो पाले ट्याक्स तिर्नु पर्ने,
एउटा कुखुरा पाल्ने नि ट्याक्स तिर्नु पर्छ।
कुखुरालाई खुवाउने कि ट्याक्स?
हजुर।
यहाँ मात्रै होइन, धेरै ठाउँमा चाहिँ यसरी पानी बिना नै रोपाइँ भइराखेको छ।
आज चाहिँ असारको 15 हो। असारको 15 सम्म पनि यहाँ ददीकोटको यो खेतहरू चाहिँ अझै रोपिएको छैन। पानी नपरेको कारणले गर्दा चाहिँ यसरी प्राय खेतहरू रोप्नै बाँकी छ। यसरी काहीँ काहीँ अलिअलि यसरी यहाँ पानी भएको ठाउँमा यसरी रोपिराखेको छ प्राय, नत्र सबै खेतहरू रोप्न बाँकी नै छ।
यसरी आकाशे पानीको भरमा रोपाइँ गर्न पर्ने भएको हुँदा प्राय किसानको आँखा आकाशतिरै परिरहन्छ। कहिले पानी आउला र रोपाइँ गरौँला भन्दा भन्दै असारको 15 गते काटिसक्दा पनि पानी नआएपछि कतिपय किसानहरूले सुक्खा ठाउँमै धान रोपाइँ गर्नुभएको छ भने कतिपय चाहिँ कुलो लाग्ने ठाउँमा चाहिँ रोपाइँ हुँदैछ। यसरी नेपालको सिँचाइको राम्रो व्यवस्था नहुँदा नेपालमा खेती गर्ने किसानहरूलाई चाहिँ एकदम मर्कामा पर्ने भएको छ। साथीहरू, यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोहरू लाइक गरिदिनु होला। म यस्तै एग्रिकल्चर सम्बन्धी नयाँ नयाँ भिडियोहरू तपाईहरुमाझ ल्याउने प्रयास गर्ने नै छु। हस् त, धन्यवाद।